आजको दिन चाहिँ हामी दाग्योङ हाम्रो बिएफसी चर्च ओपनिङमा गएको र अब हामी यहाँनिर रिनोक पुग्न आँट्यो। र यहाँ हाम्रो पास्टर हाबिल उहाँको अर्धाङ्गिनीसँग बात गरिरहनु भएको छ र हामी यहाँ एकछिन यहाँनिर एउटा रिनोक अलिकति मुनि आएर चाहिँ हामी रेस्ट गरेको, एकछिन थाक्यो। जोरथाङबाट हामी बिहान कति 6:30तिर हिँडेको र यहाँको हाइवे चाहिँ साह्रो दामी छ हौ, इन्ट्रेस्टिङ, मजाको छ हाइवे चाहिँ। र हामी जाँदैछौँ दाग्योङ भन्ने ठाउँ हामी।
यो चाहिँ दाग्योङको बाटो हो। र अहिले चाहिँ विनोद दाजु आइराख्नु भएको छ तलबाट।
अहिले हामी चाहिँ दाग्योङ भन्ने जग्गामा हाम्रो चर्च ओपनिङको लागि हामी आएका छौँ। अनि यहाँनिर चाहिँ यो दाग्योङ भन्ने हाम्रो बेथलेहेम फेलोसिप चर्च हुन्छ आए। अनि यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ 360 भ्यू। यहाँ तल एकदम खानाहरूको लागि बनिरहेको छ। यहाँ चाहिँ डढेलो लगाएर चिल्लो बनाएको रहेछ जङ्गलघारी। यहाँनिर पनि यस्तो गरेर, यस्तो गरेर। हजुर।
पहाडका चुचुराहरू पनि उहाँकै हुन्, समुद्र उहाँकै हो, औ त्यो उहाँले नै बनाउनुभएको हो। सुक्खा जमिन उहाँकै हातद्वारा बनिएको हो। आओ, दण्डवत गरौँ र निहुरौँ हाम्रो सृष्टिकर्ता प्रभु। अब हामी भजन सङ्ग्रह फेरि 24 नम्बरको 4 पददेखि लिएर 10।
सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सधैँ होस्।
समयमै आइदिनु भयो, तर हामी समयअनुसार चाहिँ चल्न सकेनौँ। त्यसकारण म अहिले के गर्छु?
हामी
परमेश्वरको आशिषलाई ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन्, तिमीहरूलाई रक्षा गरून्।
यो चाहिँ हाम्रो बेथलेहेम फेलोसिप चर्च हल। यो चाहिँ यस्तो छ, बलुनहरू।
जुत्तासँग आउनु न, के पनि हुँदैन।
के छ हौ? यस्तोमै मजा नि, यस्तोमै मजा नि। घरमा त खाइरहेको नै हो। यस्तो पण्डालमा बसेर खानु पाउँदैन नि घरिघरि।
बसेर खानु पाउँदैन है।
मिठा मिठा छ है पण्डालभित्र। चिसो हावा चलेर।
म यहाँ 7 वर्ष अगाडि आउँदाखेरि चाहिँ यो घरको चाहिँ यो रुममा चाहिँ मैले सेवाकाई गरेको, सेवाहरू गरेको। अनि यो घर चाहिँ हाम्रो लेप्चाहरूकै घर थियो, लेप्चा परिवारको। अनि यहाँनिर चाहिँ यो घरको चाहिँ के भएछ भने चाहिँ हाम्रो यहाँको घरको बाउ बित्नु भएछ। अनि आमा मात्रै भएकोले गर्दाखेरि आमा पनि उता छोरी ज्वाइँकोमा बस्नुहुन्छ अरे। त्यसले गर्दाखेरि चाहिँ अनि अहिले यो घर चाहिँ यस्तो अब अहिले बिचरा गोठाला बिनाको भेडा जस्तै भएछ। र आजको हाम्रो यो दाग्योङ बेथलेहेम फेलोसिप मण्डली ओपनिङको प्रोग्राम सकेर चाहिँ अब हामी हाबिल दादा अनि म चाहिँ फर्किँदैछौँ। सबैजना उँभो जाने भयो, हामी मात्रै अर्कै बाटो आएकोले गर्दाखेरि चाहिँ हामी मात्रै, दुई भाइ मात्रै भयो ओह्रालो चाहिँ, तर हामी चाहिँ छिटो बाटो आएको हो। अनि यो जग्गा चाहिँ अब यस्तो छ, रमाइलो। लाइफ टाइम आएर बस्नु चाहिँ अब अलिक गाह्रो नै हो। टाइम टाइममा यसो 3-4 दिन विकेन्डली बस्नु चाहिँ रमाइलो हो यो ठाउँ। यस्तो माथितिर उयो छ, होमस्टेहरू पुरा छ। यहाँ माथि छाँगे फल्स थियो, हामी त्यहाँ गएनौँ किनभने हाम्रो हातमा समय नभएको कारणले गर्दाखेरि। हवस् त, सबैजनालाई फेरि पनि धन्यवाद। अब हामी फेरि पनि आइपुग्यौँ हाम्रो बाइक पार्किङ गरेको ठाउँमा। यहाँ पानी चाहिँ यति सानो पानी मजाको रहेछ। यतिकै बगिरहने पानी चाहिँ हाम्रो गाउँमा भए पनि कति रमाइलो हुन्थ्यो होला। अन्त बाइक यहाँ राखेको थियौँ, बाइक is okay. र हाम्रो हाबिल दादा पनि ह्यान्डसम दादा।
सुरक्षित छ बाइक। हामी अब चाहिँ हामी फर्किने अब डाक्घ्यङबाट चाहिँ, डाक्घ्यङबाट रिनोक भएर, रम्फू भएर, मल्ली भएर, जोरथाङ भएर चाहिँ चिसोपानी पुगिन्छ।
एकदम। त्यो बाटो बिचमा त त्यो सानसानो गाउँ त कति हो कति है?
कति हो कति।
अनगन्ती यादै छैन अब।
अब फेरि मल्लीमा एक कप चिया खाइन्छ, अघिकै बिहानकै जग्गामा। ठक्कै त्यहाँ रोकिन्छ, खाइन्छ, लागिन्छ।
लागिन्छ। आज दाजुभाइकै हो दिन।
एकदम, एकदम। हामी चाहिँ अहिले फर्किँदैछौँ घर। अहिले हामी कहाँ आइपुग्न आँट्यौँ?
हाम्रो रोराथाङ।
रोराथाङ है। अब रोराथाङको पुल आइपुग्न आँटेको छौँ। एकदमै बाटोहरू एकदम राम्रो छ, ठुलो छ, फराकिलो छ। यो चाहिँ अहिले नयाँ यो चाहिँ रम्फूमा I love Mamring लेखेको रहेछ हो। अहिले हामी फर्किँदै गर्दा भेट्यौँ नि त।
चिल।
यो चाहिँ जस्ट एउटा भिडियो बनाएको।
त्यहाँबाट तल यो तपाईँको मामरिङ बजार।
के के रहेछ हौ?
हाई, मामरिङ बजार। यो एकदम यो दामी छ। अझै बाटोमा धेरै धेरै कुराहरू देख्नु पाउँछ होला। मैले सबै फोटोमा देखेको थिएँ, आज प्रत्यक्ष यहाँनिर उपस्थिति भएर हेर्नु पाएँ।
यो भ्यू चाहिँ फेमस छ नि त अहिले।
यहाँ तर हाम्रो अटल सेतु, अटल सेतु। ए ल, यो चाहिँ हाम्रो मल्ली। सिक्किम, सिक्किम, त्यहाँबाट मल्ली, त्यहाँबाट यो बेङ्गल, यस्तो रहेछ। यहाँ चाहिँ बहुत कुरा। खै कहाँ छ? ए?
अद्रक वाला चिया।
कति सानो कप हो यो त। यो कप त मलाई